काँक्रा खाने अब चाहिँ गाइज अरे हामी चाहिँ। टुडुङ टुडुङ। तिम्रो नाम के हो? चट्ट टन्न केटाहरू छ है। अब चाहिँ यहाँ च्याट्ट फोटो सेसन हुँदैछ है। हेलो, सबैजनालाई स्वागत छ फेरि पनि मेरो ब्लगमा। आज चाहिँ म ट्याक्क के गर्छु भन्ने तपाईँहरूलाई देखाउँदैछु। ट्याक्कसँग यहाँ चाहिँ केटाहरू यस्तो गर्दैछ, के गरेको? ओइ! को? हँ? ए, केटाहरू पो रहेछ। ठिक छ? तेरो?
ठिक छ।
ए, ल ल ल, म च्याट्ट बजार जाँदैछु, केटाहरूलाई यसो क्याप्चर हानिदिएको नि। टुडुङ टुडुङ। आम्मा। मिसन खबरको, मिसन खबरकोलाई चाहिँ अब हाम्रो खबरमा हाल्नुपर्छ होला है। खोइ, के छ यो युनिक भाइ? होइन, काँक्रा त नुन खोर्सानीसँग हान्नुपर्छ आज। हो।
एउटा होला, कत्रो छ, अब तपाईँलाई मात्रै ल्याइदिन आँटेको थिएँ मैले।
खोइ। खोइ। ल, गोलेकोमा छ कि छैन?
जाउँ केटा।
गफ नदे, एलासकोमा। आमालाई सोध्यो भने त आमाले त। भाइकोमा चाहिँ यस्तो व्यवस्था भइसकेको छ कि दामी। नुन खोर्सानी पिरो पिन ल भाइ।
हुन्छ दाइ।
अत्तेरिका, पिरो भाइले चाहिँ यस्तो गरेर खुवाउँदैछ है आज चाहिँ दाइलाई टक्क। ल है भाइ, म भइसक्यो।
भइसक्यो दाइ।
यसलाई चाहिँ म टक्क तिते तिते गएँ, मिठो मिठो आएँ, टक्क यो यस्तो गर्दैछु।
हो दाइ।
यो चाहिँ के गर्नुपर्छ भने नि भाइ?
हो दाइ। आम्मा, तितो।
चालिँदै चालिएन नि।
तितो जति भएको छ।
यताको पनि ल।
हुन्छ दाइ।
यहाँ आऊ। यो भेस्ट उचाल त।
यस्तो छ। आम्मा।
झिक। यो राख त। चट्ट काँक्रा खाने अब चाहिँ गाइज अरे हामी चाहिँ चट्ट गाउँले भाइब्समा। आम्मा। चट्ट यहाँ चाहिँ अब ठक्क यात्री भाइले खाऊ।
हुन्छ दाइ। बसेर खा ल। आउँदै आउँदै खानु।
यो सालको मैले त पहिलो काँक्रा खाएँ। दामी। भाइ चाहिँ रिसाएर भागिसकेको छ होइन? आऊ, आऊ, आऊ भाइ, बस्नु। हुन्छ, बस्नु। खानु। खानु ल, खानु ल। अब चट्ट काँक्रा खाएर बल खेल्नु जाने आज। पिरो भयो भाइ, पिरो भयो, मिठो। ल खानु, टन्न खानु। मिठो। यता हेर।
हजुर, खाइदियो। गम खाइदियो।
मिठो। गम गम खाइदेऊ। खाइदेऊ। मिठो। भाइ मिठो भइसकेको छ। ऊ चाहिँ युनिक भाइको छोटे भाइ हो। दाइ भन्दा हिरो हुने रहेछ भाइ, होइन? तिम्रो नाम के हो? के राई? युनि राई। काँक्रा कस्तो रहेछ?
मम्मीले लियो।
कसले दिनुभयो?
मम्मीले।
ए, मिठो रहेछ। मलाई नदिने काँक्रा? खोइ, यही खानु म? तिमी खाऊ ल। मिठो।
चट्ट काँक्रा खाइसक्यो, पसिना पसिना भइयो। अब चट्ट बजारतर्फ गइन्छ, त्यस पछाडि टुडी खेलै। दामी भयो। के रहेछ अरे भाइ, के रहेछ अरे? खोइ पक्रिदिउँ के होस्, माथि बस्नु लड्छ ल। ल म चाहिँ चट्ट बल खेल्न लागेँ।
A few moments later.
अहिले यहाँ ट्याक्क युनिक भएर म चाहिँ च्याट्ट युनिक भएर म चाहिँ जाँदैछु बजार, बजारबाट टुडी खेल गेम खेल्नुको लागि चट्टसँगले है त गाइजहरू, टक्कसँगले अब गइन्छ। ल अहिले चट्ट हामी चोकाएर सब केटाहरूसँग भेट भइसकेको छ।
आउनु लाग्यो। घरकै त
तर हिजो हामीले यसलाई चाहिँ कस्तो बिर्स्यौँ है।
काम छैन उसको। के गर्नु
ल त कहाँ हिँडेको?
म त उता
आउँदैनस् गेम खेल्नु
गेटालाई पुऱ्याइराखेर आइहाल्छु।
त?
तेरो म आउँछु।
यसलाई रोक, जाउँ। अहिले चाहिँ हामी चट्ट यहाँबाट उता लागिसकेको छौँ। हाम्रो टोलीहरू सब बल खेल्नु, युनिक भाइ, असल भाइ, सन्जय, एलस चट्ट अब चाहिँ गइँदैछ है। चट्ट दामी छ त हौ भ्यू त केटा
दिङ्लाको चाहिँ भ्यू कडा आउँछ नि त होइन?
हो।
बजार
चट्टसँगले यो चाहिँ दिङ्ला भन्ने बजार हो है। चट्ट
दिङ्ला बजारको नागाहरू भन्दा
कहाँ दिङ्ला बजारको हामी भने कता धर्ता हो। हामी चट्ट यो आज नयाँ बाटो, यो चाहिँ किराँतीहरूको यो के भन्छ यो ठाउँलाई?
यस्तो यस्तो दाइ, यस्तो दाइ, यता हेर्नु न। चण्डी नाच्ने यस्तो गर्दै ए सागलाई कसरी यसरी चण्डी नाच्छ होइन?
साकेला थान। होइन, तँलाई नि आउँदैन रहेछ, त चाहिँ मभन्दा नजान्ने रहेछ।
तपाईँ अब राईको छोरो, तपाईँ राईको छोरो, तपाईँलाई पो आउँछ, म त देखावटी थियो हो त।
मलाई पनि कहाँ त्यस्तो आउँदैन। यहाँ चाहिँ अब यहाँ चाहिँ फेरि वान एन्ड ओन्ली कैलाश डाँडा दिङ्लाको
दाइ यो जङ्गल सबै फाल्दैछ अरे नि अब, यो सब फालेर खुल्ला गर्दैछ अरे क्या।
हो। यहाँ चाहिँ भनेको बेलुका जहिले चट्ट 15-20 जना हुन्छ यहाँ चाहिँ च्याट्ट जहिले पनि होइन।
हो अँ, यहाँ त केटाहरूको त आनन्दले इन्जोय गर्ने ठाउँ।
यहाँ कति 20 वर्षदेखि उँभो 50 वर्षसम्म बेलुका वर केटाहरू हुन्छ अरे यहाँ 20-30 जना।
अँ 20देखि मुनि चाहिँ एन्ट्री नै हुँदैन यहाँ।
अचेल हौ थुप्रो यहाँ चाहिँ ल चट्टसँगले
अस्तिदेखि गर्ने अहिले अझ तपाईँलाई थाहा छैन, 20देखि 50सम्मको मान्छेहरू आउँछन् इन्जोय गर्न,
20-50 जना हुन्छ यहाँ।
इन्जोय शिवजीको दर्शन गर्न।
कहिले हो जडीबुटी।
बेलुका जहिले हुन्छ त्यो के भन्छ त्यो आरती उतार्दैन पशुपतिमा।
ल है चट्टसँगले यहाँ चाहिँ दामी छ। अब चाहिँ हामी टुडी खेलतर्फ लाग्यो।
भ्लगमा गफै दिनुपर्छ त।
ल अहिले चाहिँ हामी वान एन्ड ओन्ली हाम्रो गाउँठाउँको ग्राउन्ड टुडी खेलमा आइसकेको छौँ।
दाइ दाइ यो रङ्गशाला चाहिँ नि कसरी बनेको तपाईँलाई थाहा छ कि छैन?
छैन भाइ
यो रङ्गशाला चाहिँ नेपालभरिकै तराई क्षेत्र भनेको त तराई क्षेत्र भयो, पहाडी क्षेत्रमा चाहिँ नेपालको पहिलो रङ्गशाला हो क्या, आफै बनिएको दाइ यो चाहिँ फेरि मैले सुने अनुसार चाहिँ है दाइ होइन।
यो हो हो हो। ल यहाँ उठा न, म यसो हल्का ठ्याक्क दिन्छु। यो टुडी खेल्मा चाहिँ होइन भाइ, तिमीहरू त केटाकेटी नै थियो होइन।
हजुर दाइ, केटाकेटी थियो नि दाइ म त।
यहाँ चाहिँ चट्ट के थियो भने
यहाँ दाइ, यहाँ
माओवादीहरूको चाहिँ यहाँ चट्ट ट्रेनिङ गर्ने ठाउँ थियो।
यहाँ माओवादीको ट्रेनिङ गर्ने ठाउँ हो यो।
म चाहिँ हो क्या फेरि त्यतिखेर ट्रेनर।
अँ ए हामी त केटाकेटी
के केटाहरूलाई बाँकी भग हान्दै कति सिकायो लास्टै लाग्दैन।
लात्तै लात्तैले हो।
ल आज चाहिँ दामी हुँदैछ होइन असल भाइ?
अँ दाइ सबजना केटाहरू पनि आइरहेछ।
ल अब चाहिँ क्या असल भाइ गेम खेल्नुपर्छ।
हजुर दाइ।
ल चट्ट टन्न केटाहरू छ है झप्पसँगले आज त। यहाँ चाहिँ केटाहरूको चट्ट वार्मअप हुँदैछ है अब चाहिँ खेलको लागि। चट्ट केटाहरू यहाँ रेडी भइसक्यो। छ्याङ पो
केटाहरूको इनर्जी ड्रिङ्क, केटाहरूको इनर्जी ड्रिङ्क।
के हुन्छ त्यहाँ खानेकुरा त नि।
मिलेर बस्न भनेको। ओइ भाइ, अब फोटो खिच्दियो। अब चाहिँ यहाँ च्याट्ट फोटो सेसन हुँदैछ है। हामी चट्ट अब अहिले गेम चाहिँ खेलिसकेको छौँ। केटाहरू सबै कुल डाउन गरिरहेछ, कोही कोही चाहिँ ग्राउन्डमा छ। ल गाइज, हाम्रो अन्तिमसम्म भ्लग हेर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। के छ भाइ,
एकदम ठिक छ दाजु।
केही छ भन्नु?
छैन हो दाजु, मजा भयो
ल अन्तिममा लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।